सो हामीले अगाडिको भागमा चाहिँ यहाँसम्म पढेको थियो है। सो जिजाइ बोकी र बुङ्खा चिरितोरी त्यहाँभित्रको कुराहरू पढेको थियो र जिजाइ बोकी चाहिँ कसरी प्रयोग गरिन्छ भनेर हामीले सिकेको थियौँ यहाँसम्म चाहिँ है। त्यसपछि यो चाहिँ भुइँको चाहिँ सफा गर्दा चाहिँ अथवा बढाल्दा चाहिँ यो कुनाको यो काठवाला भाग कसरी बढाल्ने, त्यहाँनिर कसरी ध्यान दिएर बढाल्ने कुराहरू र यो चाहिँ एउटा फ्लोरको भुइँको डिजाइन भयो र यो भुइँ सफा गर्ने बेला बढाल्ने बेलामा चाहिँ कसरी सफा गरिन्छ बढालिन्छ भन्ने कुरा पनि सिकेको थियो है। यो कुना कुनाको भागबाट चाहिँ बिचको भागतिर चाहिँ फोहोर सफा गर्दै बिचमा चाहिँ अब भएको फोहोरहरू पनि इक्कास्योमा एक ठाउँमा है, जस्तै यहाँनिर यहाँ साइन दिएको छ, सो त्यहाँनिर जम्मा गर्ने त्यसरी भनेर पढेको थियो है। सो अब अर्को पेजमा जाउँ है। ल यो पेजमा यस्तो छ है। सो यहाँनिर भर्याङहरू देख्नुभयो होला है। सो यो चाहिँ अब जिजाइ बोकी होइन, यो एडजस्टेबल झाडु चाहिँ हामीले भर्याङ खाइदानमा पनि प्रयोग गर्न मिल्छ भनेर पढाएको थियो अगाडि। सो आज चाहिँ हामीले यो भर्याङमा चाहिँ कसरी प्रयोग गर्ने है, कुन तरिकाले प्रयोग गर्ने भन्ने बारेमा पढ्छौँ, सिक्छौँ। सो माथि दिएको पिक्चर है, यो खाइदानको भर्याङको पिक्चर दिएको छ है। सो अब के के भनेको छ हेरौँ है त। यहाँनिर हेरौँ सबभन्दा सुरुमा है। अब त्यहाँनिर के भनेको छ पढौँ है। खाइदान वा तोकुनी छ्युइगा हिचुयो। यो भनेको चाहिँ खाइदानको कुरा गर्दा चाहिँ तोकुनी छ्युई भनेको चाहिँ स्पेसल अथवा एउटा विशेष होइन ध्यान चाहिँ आवश्यक हुन्छ, विशेष ध्यान दिनुपर्छ भनेको है। सो त्यसपछि मुनिपट्टि के भनेको छ, जिको ओ होकोसानायोनी भनेको चाहिँ कुनै घटना चाहिँ नघट्ने गरी अथवा नहोस् भनेर है, घटना चाहिँ नहुनको लागि चाहिँ मावारी या सिकिजायो ओकुबास्यो नादो भनेको चाहिँ त्यो भर्याङको वरिपरि एन्ड सिकिजायो ओकुबास्यो भनेको चाहिँ हाम्रो सामग्रीहरू राख्ने ठाउँ है, त्यस्तो आदि कुराहरू चाहिँ किकुबारी हो वासुरेनाइदेने भन्यो है। ख्याल गर्ने कुरा चाहिँ नबिर्सिनुहोस् भनेर भन्यो है। भनेको मतलब के हो त, यो भर्याङको चाहिँ हामीले सरसफाइ यो झाडु लाउने बेलामा चाहिँ स्पेसल एउटा विशेष ध्यान दिनुपर्छ है। अब यहाँ चाहिँ अलिकति के चाहिँ घटनाहरू दुर्घटना चाहिँ नहोस् भनेर अथवा नहुनको लागि चाहिँ यो भर्याङ वरिपरि र हामीले चाहिँ यो यहाँनिर हेर्नु त सिकिजाइ यो सामग्री राख्ने ठाउँहरूमा पनि ख्याल गर्नुपर्छ भनेको है। जहाँ पाए त्यही सामग्री राख्नु हुँदैन भन्ने अर्थमा है त। सो त्यसपछि यही माथिको हेरौँ, अब यो भर्याङको के के दिएको छ यहाँनिर हेरौँ है। सो सबभन्दा सुरुमा त यहाँनिर के लेखेको छ, होको दोसेन नि मोनो ओकानाई भनेको छ है। यो भनेको चाहिँ होको दोसेन भनेको चाहिँ यो मेन हिँड्ने, यो पिङ्क कलर लगाइदिएको वाला चाहिँ मेन हिँड्ने बाटो भयो, पैदल मार्ग है। सो यो ठाउँमा चाहिँ हामीले चाहिँ यो सिकिजाइ होइन सामग्रीहरू चाहिँ सरसफाइको सामग्री चाहिँ राख्नु भएन, राख्नु हुँदैन है। अब यो ओदोरी बा भन्ने छ, यो ट्रेडिसनल वेमा चाहिँ अब यो सिडीमा त्यो नाच्न मिल्ने चाहिँ स्पेस भन्ने त्यो एउटा ट्रेडिसनल वेमा छ। तर यो भनेको मतलब चाहिँ के हो त भन्दा यो चाहिँ मेन हिँड्ने है होको दोसेन भयो है, यसको चाहिँ छेउतिर अलिकति स्पेस भन्ने अर्थ भयो है, अलिकति ग्याप भएको ठाउँ है, जहाँ चाहिँ अब मान्छेहरू यहाँ बस्न पनि सक्छ अथवा सामग्रीहरू राख्न पनि मिल्छ, हल्का स्पेस भएको ठाउँ भनेर बुझ्ने है ओदोरी बा भनेको चाहिँ। सो त्यसपछि यतापट्टि यहाँनिर के भनेको छ, मोनो वा सुमिनी ओकु। अब यो हाम्रो सामग्रीहरू चाहिँ कुनामा राख्नु पर्यो रे है। सो कुनामा पनि यो ओदोरी बाको कुनातिर है, यो सेतो पार्टको चाहिँ अलिक कुनातिर, यो मेन हिँड्ने बाटोदेखि चाहिँ अलिक टाढा ठाउँमा चाहिँ राख्नु पर्यो भन्ने है सामग्रीहरू चाहिँ। सो त्यही हो यसमा चाहिँ। ल अब त्यसपछि मुनिपट्टि अब खाइदान हामीले भर्याङ चाहिँ कसरी चाहिँ बढाल्ने त जिजाइ बोकी प्रयोग गरेर है। अब यहाँबाट सुरु गरौँ। खाइदान नो गोमी वा र्यो हासिकारा चिओनी आचुमे भनेको मतलब यो भर्याङको फोहोर चाहिँ र्यो हासिकारा भनेको चाहिँ यो भर्याङको दुवै साइडबाट भनेको क्या है, यहाँनिर एरो देखाएको छ नि, यो साइडबाट पनि यताको साइडबाट पनि है, दुवै साइडबाट चाहिँ चिओ नि आचुमे। चिओ भनेको चाहिँ यो बिच भाग हुने भयो है। अनि आचुमे भनेको चाहिँ जम्मा गर्नु भनेको मतलब के हुने भयो त? भर्याङको फोहोर चाहिँ दुवै छेउबाट चाहिँ बिचमा जम्मा गर्ने है। यो भर्याङ भयो, यो दुइटै छेउबाट चाहिँ बिचमा जम्मा गर्ने भनेको है। अनि त्यसपछि सिजुखानी ओतोसो भनेको छ है। एकदम सिजुखानी भनेको चाहिँ अब बिस्तारै अथवा शान्तसँग भन्ने अर्थ हुन्छ हैन। सो बिस्तारै चाहिँ यहाँ बिचमा जम्मा भएको फोहोर चाहिँ बिस्तारै तल झारौँ भन्ने अर्थ है। सबभन्दा सुरुमा त भर्याङको अब दुवै चाहिँ छेउबाट चाहिँ बिचतिर फोहोर चाहिँ जम्मा गर्नु पर्यो है, बढालेर। त्यसपछि त्यो बिचमा ल्याएको फोहोरलाई बिस्तारै तल झार्दै जानु पर्यो है। सबै भर्याङमा त्यो अनुसार गर्दै जानु पर्यो है त। ल, अब यहाँ पिक्चर यतापट्टि दिएको छ है। भर्खर हामीले के पढेको त? यो खाइदान है, यो भर्याङ भयो। त्यसपछि सबभन्दा सुरुमा त यो साइड र यो साइड है, यो दुवै छेउबाट चाहिँ बिचतिर चाहिँ फोहोर चाहिँ जम्मा गर्ने, बढाल्ने। अनि बिचमा ल्याएको, यहाँनिर ल्याएको फोहोरलाई चाहिँ हेर्नु त तल झार्ने है, यसरी सिजुखानी है, एकदम शान्तसँग अथवा बिस्तारै। ल, अनि त्यसपछि तलपट्टि के भनेको छ हेरौँ है। यहाँनिर के भनेको छ भन्दा, 文化ちりとりの使い方にもコツがあるから説明するね भनेर भन्यो है। सो यो भनेको चाहिँ बुङ्का चिरितोरीको यो डस्ट प्यानको चाहिँ चुकाइ खाता भनेको प्रयोग गर्ने तरिका हैन, त्यसमा पनि कोचुगा आरु भनेको चाहिँ एउटा ट्रिक अथवा त्यो प्रयोग गर्ने पनि छुट्टै तरिका हुन्छ भन्ने अर्थ है। सो त्यही भएर चाहिँ म तपाईँलाई व्याख्या गर्छु है, कसरी प्रयोग गर्ने भनेर भन्यो है। सो बुङ्का चिरितोरी अब कसरी प्रयोग गर्ने भन्ने कुरा है त। के भयो त? यो फोहोरहरू हामीले तल झार्दै ल्यायो है, भर्याङबाट यसरी जम्मा भयो। अनि त्यसपछि अब बुङ्का चुरीतोरी अब यो डस्ट प्यानमा कसरी उठाउने भन्ने कुरा है। ल, यतापट्टि हेरौँ के भनेको छ यहाँनिर है। गोमी हो इक्कास्योनी आचुमेते कारा भनेको चाहिँ अब तल तल झार्दै हैन, बिचबाट अब छेउछेउबाट बिचमा ल्याउँदै हैन, बिचकोलाई फेरि तल झार्दै गर्दै तपाईँले चाहिँ के गर्नुभयो त? गोमी चाहिँ इक्खास्योनी भनेको एक ठाउँमा चाहिँ आचुमेते कारा जम्मा गरेपछि है, यसरी फोहोर चाहिँ अब जम्मा गरेपछि चाहिँ के गर्नु पर्यो त? अर्कोपट्टि हेरौँ है। ल, पिक्चर चाहिँ अब यस्तो छ है। अघि हामीले चाहिँ अब फोहोरहरू चाहिँ एक ठाउँमा सङ्कलन गरेको अवस्था थियो हैन। अब त्यो सङ्कलन भएको फोहोरलाई चाहिँ हामीले बुङ्का चिरितोरी है, डस्ट प्यान युज गरेर चाहिँ कसरी चाहिँ उठाउने त अथवा सङ्कलन गर्ने त भन्ने कुरा चाहिँ सिक्छौँ है अब यसमा। किनकि अगाडि हामीले डस्ट प्यान चलाउने पनि एउटा छुट्टै ट्रिक हुन्छ हैन, तरिका हुन्छ भनेर सिकाएको थियो है, पढेको थियो। सो अब कसरी चाहिँ प्रयोग गरिने रहेछ त यो बुङ्का चिरितोरीलाई है। अब यहाँनिर हेरौँ है, यहाँनिर के भनेको छ भन्दा यो पिक्चर पनि याद गर्नु है, त्यो साइनहरू पिक्चरहरू याद गर्नु। 円を描くようにちりとりの中にゴミを回収 भनेको छ। यो भनेको चाहिँ 円を描くように भनेको चाहिँ गोलो बनाएको जस्तो गरेर क्या, यहाँ तल यो साइन हेर्नु त हल्का गोलो घुमाएको है। सो यो हामीले अब जिजाइ बोकीलाई चाहिँ अलिकति गोलो घुमाएको जस्तो गरेर चाहिँ है, 円を描く भने गोलो कोर्नु भन्ने अर्थ हुन्छ। सो गोलो घुमाएको है अथवा गोलो बनाएको जस्तो गरेर चाहिँ चिरितोरीको भित्र चाहिँ गोमी चाहिँ खाइस्यु गर्नु पर्यो, सङ्कलन गर्न पर्यो। अब यहाँनिर तलपट्टि के भनेको छ हेर्नु त, ちりとりの中までブラシを入れる है, यो डस्ट प्यान भित्रसम्म चाहिँ यो ब्रस चाहिँ छिराउने भनेर भनेको छ क्या है। यहाँनिर हेर्नु त पिक्चरमा यो चाहिँ फुल ब्रस भयो, त्यसको एक भाग जति चाहिँ भित्र छिराएको छ है। सो यो चाहिँ फोहोरहरू चाहिँ कम्प्लिटली भित्रसम्म चाहिँ धकेलिन्छ है, धकेल्छ ब्रसले भनेर है त। सो यसरी चाहिँ गर्न पर्यो सुरुमा फोहोर चाहिँ भित्र हाल्ने बेलामा है। त्यसपछि यतापट्टि भनेको कुरा के हो हेरौँ है।
यहाँनिर के भनेको छ भन्दा 文化ちりとりを持ち上げるとゴミが残っているので भनेर भनेको छ है। सो अब हामीले 文化ちりとり持ち上げると, 持ち上げる भनेको चाहिँ माथि उठाउनु भन्ने अर्थ हुन्छ है। सो अब हामीले यहाँ फोहोरहरू चाहिँ भित्र सङ्कलन गर्यो। त्यसपछि 文化ちりとり चाहिँ हामीले यहाँ माथि उठायौँ भने चाहिँ है, सङ्कलन गरेर उठायौँ भने चाहिँ ゴミが残っているので, अब फोहोरहरू चाहिँ हल्का अझै बाँकी नै रहन्छ क्या, त्यही भएर चाहिँ भनेको है। यदि हामीले यो 文化ちりとりभित्र फोहोरहरू सङ्कलन गऱ्यौँ, अब सङ्कलन गरेर हामीले यो अब चिरितोरी उठायौँ भने चाहिँ फोहोर चाहिँ अझै बाँकी रहेको हुन्छ क्या। त्यो हामीले पनि सरसफाइ गर्ने बेलामा, त्यो डस्टप्यानमा उठाउने बेलामा सबै बढालेर भित्र हाल्छौँ र त्यहाँ अझै रेखा रेखा जस्तो बाँकी भएको हुन्छ क्या। भनेको मतलब चाहिँ एकचोटि हामीले चाहिँ भित्र फोहोर चाहिँ सङ्कलन गऱ्यौँ होइन डस्टप्यानमा, अनि त्यति गऱ्यौँ भन्दैमा चाहिँ पूर्ण रूपमा चाहिँ फोहोर चाहिँ जम्मा भएको, सङ्कलन भएको चाहिँ हुँदैन, त्यहाँ बाँकी रहेको हुन्छ भनेको ल। त्यसपछि यहाँ रातोमा लेखिदिएको छ ゴミが残る भनेको चाहिँ अब फोहोर चाहिँ यहाँ बाँकी रहन्छ भन्ने अर्थ है। सानो सानो रेखा जस्तो भएर चाहिँ बाँकी भइरहेको हुन्छ क्या अझै फोहोरहरू चाहिँ। सो अब तलपट्टि के भनेको छ त, ゴミがなくなるまで繰り返し回収しよう भनेको छ है। ゴミがなくなるまで भनेको चाहिँ फोहोर चाहिँ अब पूर्ण रूपमा चाहिँ सङ्कलन नहुन्जेलसम्म भन्ने अर्थमा है, पूर्ण रूपमा चाहिँ नहराउन्जेलसम्म है। なくなる भनेको चाहिँ हराउनु पूर्ण रूपमा अथवा नेगेटिभली चाहिँ मर्नु भन्ने अर्थमा पनि हुन्छ। सो यसमा चाहिँ फोहोर चाहिँ पूर्ण रूपमा नहराउन्जेलसम्म चाहिँ 繰り返し, 繰り返す भनेको चाहिँ रिपिट गर्नु अथवा दोहोऱ्याउनु, अनि 回収する भनेको चाहिँ सङ्कलन गर्नु भन्ने अर्थ भइहाल्यो है। यो भनेको चाहिँ पूर्ण रूपमा चाहिँ नहराउन्जेलसम्म, फोहोर चाहिँ सङ्कलन नहुन्जेलसम्म चाहिँ त्यो अब डस्टप्यानमा चाहिँ भित्र हाल्ने कुरा चाहिँ 繰り返し रिपिट गरिराख्नु पर्यो है। दोहोऱ्याइ दोहोऱ्याइ चाहिँ हामीले भित्र चाहिँ सबै हाल्नु पर्यो, उठाउनु पर्यो भन्ने अर्थ है। सो अलिकति यहाँनिर पिक्चर पनि हेर्न सक्नुहुन्छ तपाईँले है। यहाँनिर हेर्नु त, यो बाँकी रहेको फोहोर भयो है। यो बाँकी भएको फोहोरलाई चाहिँ अब यहाँ तल के भनेछ, 直角に向ける, यसलाई चाहिँ अलि 90 डिग्रीमा फर्काउने क्या यसरी है। यसरी चाहिँ अनि फेरि भित्र हाल्ने, फोहोरलाई चाहिँ भित्र जम्मा गर्ने है। सो एकचोटि म टक्क बुझाइदिन्छु है। यो माथिको पिक्चरमा हेर्नु त, यो चाहिँ जम्मा चाहिँ बाँकी रहेको फोहोर भयो। अनि अघि चाहिँ यो साइडतिर थियो नि त, यस्तो तेर्सो थियो। अब हामीले यो जम्मा भएको, यो बाँकी रहेको है, जम्मा भएको भन्दा पनि बाँकी रहेको फोहोरलाई उठाउने बेलामा चाहिँ अब चिरितोरी चाहिँ यो साइडमा अथवा माथिको साइडमा है, अथवा ब्रसलाई चाहिँ यो साइडमा गरेर यो तरिकाले चाहिँ उठाउनु पर्यो है। यसलाई चाहिँ अब ठाडो बनाएको जस्तो गरेर है 90 डिग्रीमा, त्यही भनेको ल तलपट्टि चाहिँ। ल त्यसपछि मुनि के भनेको छ हेरौँ है। यहाँनिर हेरौँ त अब, 作業後は毛先を確認してゴミがついていたら毛かきを使って除去しておこう भनेको छ है। यो भनेको चाहिँ के हो भन्दा 作業後 भनेको चाहिँ हाम्रो काम चाहिँ सकिएपछि के, अब यो डस्टप्यानमा उठाउने है त्यो कुराहरू सबै सकिएपछि चाहिँ 毛先を確認して, 毛先 भनेको चाहिँ यो चाहिँ अब रेसा भएको भाग के, यो हाम्रो जिजाइ बौकी चाहिँ अगाडिको भाग है। अब यो भाग चाहिँ 確認して हामीले चाहिँ अब राम्रोसँग चाहिँ अब कन्फर्म गर्नु पर्यो, हेर्नु पर्यो है। सो त्यसपछि ゴミがついていたら, अब यदि यो केसाकीमा चाहिँ फोहोरहरू चाहिँ अड्किएको अथवा टाँसिएको अवस्था छ भने चाहिँ केखाकी भन्ने हुन्छ, यो एउटा ब्रस जस्तो है सानो, यो केखाकी प्रयोग गरेर चाहिँ 除去しておこう भनेको चाहिँ 除去する भनेको चाहिँ फोहोरहरू निकाल्ने अथवा सफा गर्ने भन्ने अर्थ हुन्छ है। सो यो केखाकी प्रयोग गरेर चाहिँ यदि त्यहाँ फोहोरहरू अझै टाँसिएको अवस्था छ भने चाहिँ निकालेर सफा गरेर राखौँ भनेको है। सो अब है। यहाँनिर यो फोहोरहरू चाहिँ त्यसको केसाकीको है अगाडिको यो भागको फोहोरहरू निकाल्दा पनि, अब यदि टाँसिएको छ भने त्यो फोहोरहरू निकाल्दा पनि यो ब्रसले कसरी गर्ने त, पहिला सिधा सिधाको निकाल्ने, त्यसपछि यो चाहिँ 90 डिग्री जस्तो है। सो बिचको भागको पनि निकाल्ने। सो त्यस्तै है, यो याद गर्ने, यसो हेर्ने। ल, अब यतापट्टि के भनेको छ हेरौँ है, मेन कुरा यहाँनिरको पढौँ है। अब 自在ぼうきは毛先を上にした状態で保管しておいてね भनेर भने है। यो भनेको चाहिँ जिजाइ बोकी चाहिँ हैन, हाम्रो एडजस्टेबल झाडु चाहिँ अब त्यसको चाहिँ केसाकी भनेको यो माथिको भाग भइहाल्यो है। त्यो भाग चाहिँ 上にした भनेको चाहिँ माथिपट्टि भएको अथवा चाहिँ माथिपट्टि परेको, 状態 भनेको चाहिँ सिचुएसन, अवस्था भन्ने अर्थ हुन्छ है। सो यो केसाकी यो भाग चाहिँ माथिपट्टि चाहिँ अब हुनु पर्यो, माथिपट्टि फर्काएर चाहिँ राख्नु पर्यो भन्ने अर्थ है। सो माथिपट्टि भएको अवस्थामा चाहिँ अब 保管しておいてね, 保管する भने चाहिँ स्टोर गर्नु, राख्नु है। सो यो चाहिँ ब्रस चाहिँ बिग्रिने यताउति हुनसक्छ हैन, त्यही भएर यो भागलाई चाहिँ केसाकीलाई चाहिँ माथिपट्टि पारेर राख्नु पर्यो भनेको यसमा चाहिँ है। सो त्यसपछि わかりました बुझे भन्यो है। सो यसमा अब त्यस्तो ध्यान दिनुपर्ने त अब त्यति गाह्रो कुरा त केही पनि छैन है। यहाँ 1 नम्बरमा चाहिँ यो चाहिँ सबभन्दा सुरुमा डस्टप्यानमा हाल्ने बेलामा चाहिँ अलिकति गोलो घुमाएको जस्तो गरेर चाहिँ भित्र फोहोर हाल्नु पर्यो है। ब्रसको अलिकति यो भाग चाहिँ भित्रसम्मै पुर्याउनु पर्यो। अनि त्यति गर्दैमा एकचोटि उठाएर चाहिँ त्यो फोहोर चाहिँ पूर्ण रूपमा सङ्कलन चाहिँ हुँदैन है, बाँकी रहन्छ पनि भनेको छ। त्यो बाँकी रहेको फोहोरलाई चाहिँ अब नहराउन्जेलसम्म चाहिँ अब रिपिट गरिरहने है। अनि भित्र चाहिँ यसरी हाल्नु पर्यो है, पूर्ण रूपमा चाहिँ फोहोरहरूलाई चाहिँ उठाइसकाउनु पर्यो। त्यसपछि सब काम सकिसकेपछि चाहिँ यो केसाकी हुन्छ हैन, अगाडिको अब यो जिजाइ बोकीको चाहिँ झाडुको अगाडिको पार्ट भयो हैन, रेसावाला पार्ट, त्यसमा चाहिँ केही चाहिँ फोहोरहरू चाहिँ अड्किएको अथवा टाँसिएको छ भने चाहिँ सफा गरेर राख्नु पर्यो। अनि यसलाई स्टोर गर्ने बेला, यो जिजाइ बोकीलाई राख्ने बेलामा चाहिँ, स्टोर गर्ने बेलामा चाहिँ, भण्डारण गर्ने बेलामा चाहिँ अब यो पार्ट जुन केसाकी छ नि, यो चाहिँ यो पार्टलाई चाहिँ माथिपट्टि पारेर चाहिँ राख्नु पर्यो है, माथिपट्टि भएको अवस्था पारेर चाहिँ राख्नु पर्यो है। अब त्यसपछि यतापट्टि चाहिँ फेरि अब डस्ट क्लोथको बारेमा आयो हैन। अब यो चाहिँ फेरि मिक्स हुन्छ टपिक, त्यही भएर आजलाई चाहिँ यति गरौँ है। यो डस्ट क्लोथ चाहिँ अब भोलि म गरेर हालिदिन्छु। यसमा चाहिँ अलिकति कतिवटा पेज छ भन्दा 1, 2, 3, 4वटा रहेछ हैन। अब यसैमा गर्दा त यो 1 घन्टाभन्दा पनि लामो भिडियो हुन्छ, सो त्यही भएर अलिकति बोरिङ पनि हुनसक्छ। सो यसको बारेमा चाहिँ भोलि म यो चारवटै पेज चाहिँ राखिदिन्छु है त।